मलाई त पहिल्यै तङ्का लागेको थियो तिमीलाई यहाँ थुनेर राखेको छ भनेर। अब हामी भागौँ।
मलाई पनि यो घरमा बस्नै मन छैन, मलाई त तिमी भए पुग्छ।
ए तिमीहरू दुईजना मैले जानेछ।
हात भाँच्यो, हात भाँच्यो।
साले मेरो छोरो उडाउनु त।
होइन, कहाँ गएछ यो गुलेली? आइया, आफूलाई भने हात दुखेर मर्नु भइसक्यो। आफैले बाँड्न सक्ने भयो भने बाँड्थ्यो नि। होइन, के भयो फेरि तँलाई? अस्ति त मलाई हिरोले कुटेको गुन्डा भन्थिस् त, आज फेरि आफै घुग्रामा पोलेको कुखुराको मासु जस्तो रूप धारण गरेर आएछस् त।
के गर्नु बाउ, ससुराल त धेरै माया गरेर पठाए, ए पठाउनु भयो। मलाई त बाटोमा भिलेनहरूले पो यस्तो हालत बनाएको त। जिल्ला पल्न नसकेका पातकी बुढा।
को बुढा छोरा?
गुन्डाहरूमध्ये नाइके बुढा लागेछ, छोरी पनि साथमै लागेछ। कम खट्ला लागेछ, खट्ला माथिको पनि डेन्जर लागेछ। पुलिस आर्मीले के कुल्थ्यो त्योभन्दा पनि बढी उफ्ली उफ्ली कुल्दो रहेछ। सम्झिँदा पनि आँगै सिलिङ्ग भएर आउँछ।
ओहो, मभन्दा पनि मेरो छोरो ठुलै सङ्कटमा परेछ। अब तर म के गर्ने, कसले खाना बनाउने? यो सबै हुनुमा लिपस्टिकवाला जातको कमाल हो।
कविज्यू, ओ कविज्यू, कविज्यू, कविज्यू त मस्त निन्द्रामा पर्नु भएछ। के गर्ने होला, के उपाय लगाऊ, केही न केही त गर्नै पर्यो। ल कविज्यू, अब गाउँलेहरूले कविता मात्रै होइन, चुड्किला मात्रै होइन, अब कविजीको यो हात खुट्टा चाहिँ 100% चुडाउँछ। ल म लागेँ, अब मजाले सुत्नुहोस्।
ए चोर,
कसलाई चोर भने?
यहाँ नसुत भाग।
ओ बुढो, कसलाई चोर भने? मुख सम्हालेर बोल, तिम्रो थुतुनो 5 बिता च्यातिदिउँला।
के अरे जो चोर उसकै ठुलो चोर। चोर भन्ने कुरा तेरो निधारमा लेखा छ नि।
के रे, मेरो निधारमा न चोर लेखा छ, न डाक्टर लेखा छ, न पाइलट लेखा छ, न इन्जिनियरै लेखा।
न मन्त्री लेखा छ। सबै कुरा थाहा पाउनलाई के तिमी ज्योतिष हो र?
चोर।
के रे के रे, फेरि एकपल्ट भन त।
चोरको के विश्वास, छुरी पनि हाल्न रहेछ।
हाम्रो गाउँमा मल्टिसाइको मात्र अर्ध पागल थियो, अहिले त अर्को पनि जन्मेछ। यी पागलहरूलाई तलाउनलाई एउटा पागल खाना नखोली भएन। ओ आन्टी, आमा नमस्ते है। होइन, यो पल्लो गाउँको पसलहरू बौला छन् क्या हो? मलाई देख्ने बित्तिकै पसल बन्द गर्छन्। यो गाउँ त मेरै हो, यहाँ त टेन्सनै भएन नि। ए कुरा यस्तो भयो, यो पसलेहरूले पसल किन बन्द गरे, यो मन्दिरका आइमाईहरू किन हाँसे भन्ने त यस्तो पो रहेछ। यो सब काम त्यो मल्टिसाइकोको हुनुपर्छ। त्यो मल्टिसाइकोलाई पक।
बाउ, यो कुलेल चामल त ढुक्क लाग्यो त।
चुप लाग। आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ गुलेली। अब हामी के गर्ने होला? कसले खानु दिने, कसले पकाइदिने? हेर, पेटमा मुसो कुदेर खप्पी नसक्नु भएको छ। त्यतिखेर हामीलाई कसैले खाना ल्याएर दिए पनि हुन्थ्यो।
छिमेकीहरू सबै हामीसँग लिसा छन् बाउ। अब राम्रो काम गरे भए पो दया माया गर्ला खानेकुरा लिएर आउँथे। अब कोही पनि आउँदैन। अब त झन् मल्लाखेली मलामी पनि आउँदैन।
यो सबै फुली लाउनेहरूको पछाडि लागेर भएको हो। हामी अझै पनि फुली लाउनेको पछाडि लाग्न छोडेनौँ भने हात मात्रै होइन, माथि पुग्न बेर छैन।
बरु बल्खामा उल्लेको भेल थाम्न सक्ला, तर यो बैंसमा उल्लेको जुस कसैले थाम्न सक्दैन। अहिले आएर पुलपुलोमा हल्लाएर बस्नु।
हेर बिचरा मेरो बोयफ्रेन्ड दुब्लाएर मर्नै लागेको छ नि। मेरो राम जस्तो बोयफ्रेन्डलाई त्यो राक्षस जस्तो मेरो बुढोले कुटे मात्रै हुन्थ्यो नि, हातै पो भाँचेर मरेछ है।
बिचरा मेरो गुलेली मेरो कारणले कति दुःख भोग्नु पर्यो है। मेरो त्यो रावण जस्तो बाउ त मर्यो पनि हुन्थ्यो के।
कमसेकम तिमीसँग म खुसीले बिहे त गर्न सक्थेँ।
ल हेर, बकुला जस्तो दुब्लाएर कस्तो खेङ्ग्रिङ्ग परेछ।
तिम्रो लागि मैले खिर बनाएर ल्याइदिन्छु, ल आ गर त।
ल, मैले तिम्रो लागि घिउरा भात ल्याइदिएको छु।
हैन यो के कुखुराको मासु हो? सालै मिठो पो लाग्छ त।
हो नि, मैले मेरो गुलेलीको लागि भनेर कुखुराको मासु लुकाएर राखेको थिएँ, त्यही भएर पकाइदिएको। मिठो छ।